फाइनली 2026को सबैभन्दा हिरो बाइक, हिरो कम्पनी तर्फबाट आउने हिरो एक्सपल्स 210 चाहिँ नेपालमा लन्च भइसकेको छ र प्राइस सेगमेन्टमा चाहिँ यो बाइक कतिको बेस्ट छ र यसमा यस्तो स्पेसल फिचर्सहरू पनि रहेका छन्, जुन यहाँभन्दा पहिला अपडेट भिडियोमा मैले तपाईँलाई नभनेको फिचर्सहरू पनि म रिभिल गर्नेछु। साथै यस बाइकलाई चाहिँ किन प्राइस यति धेरै महँगो पर्न गएको छ भन्ने विषयमा पनि तपाईँलाई म अन्तिममा भन्नेछु र यो बाइक कतिको प्राइस अनुसार बेस्ट छ छैन त्यो विषयमा कुरा गर्नेछौँ। साथै यस बाइकको माइलेज, पावर, पर्फर्मेन्स के कस्तो रहेको छ र यो बाइकमा भएको राम्रो नराम्रो पक्षको विषयमा, साथै यस बाइकको अनरोड प्राइस कति पर्छ र एक्सशोरुम प्राइस भन्दा कति डिफ्रेन्ट हुन्छ, इएमआई फाइनेन्सिङ सुविधाहरू छ कि छैन र यो बाइक चाहिँ अरूको तुलनामा यो बाइक कतिको बेस्ट छ यो प्राइस सेगमेन्टमा भन्ने विषयमा आजको भिडियोमा हामी रिभिल गर्नेछौँ। फुल डिटेल्स रिभ्यू गर्दैछौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला र यस्तै बाइक तथा स्कुटर सम्बन्धी न्यू अपडेट भिडियो हेर्न मनपर्छ, हेर्न चाहनुहुन्छ भने मोटर प्यासन युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। अन्य सोसल मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने लाइक र सेयर गर्न नबिर्सिनुहोला। हिरो कम्पनीले 2026मा हिरो एक्सपल्स 210लाई यही जुन 13, 2026 शनिबारको दिन चाहिँ लन्च गरेको थियो सल्लाघारीमा, जहाँ चाहिँ हिरो कम्पनीले फर्स्ट टाइम सिजी मोटर तर्फबाट एक्सट्र्याक्ट बनाएर चाहिँ हिरो एक्सपल्स 210लाई लन्च गरेको थियो विथ एक्सपिरियन्स, जुन चाहिँ त्यहाँको राइडरको रिभ्यू लिएर पनि यो बाइकलाई लन्च गरिएको थियो भने योभन्दा पहिला 2025को नाडा अटो सोमा यो बाइकलाई पहिलोपटक नेपालमा सोकेस गरेर राखिएको थियो। सो स्पेसल यस बाइकमा भएको फिचर्स त हामी भन्ने नै छौँ। यहाँभन्दा पहिला हाम्रो च्यानलमा अपडेट भएको भिडियोहरू हेर्न चाहनुहुन्छ भने माथि आइरहेको I button video लिङ्कबाट या मोटर प्यासन युट्युब च्यानल भिजिट गरेर सम्पूर्ण कम्पनीको बाइक प्राइस अपडेट भिडियोहरू हेर्न सक्नुहुन्छ। हामीले रिसेन्टली न्यू अपडेट प्राइस भिडियो पनि हालेका छौँ, त्यसलाई चेकआउट गर्न नबिर्सिनुहोला। आज हामी स्पेसल गरेर हिरो कम्पनीले गत शनिबार नेपालमा लन्च गरेको हिरो एक्सपल्स 210मा के कस्तो फिचर्स रहेको छ र अन रोड प्राइस कति पर्छ जानौँ है त। फर्स्ट अफ अल हिरो एक्सपल्स 210को डिजाइन, हेडल्याम्प सेटअप हेर्ने हो भने यसको चाहिँ एक्सपल्सको जुन सिग्नेचर डिजाइन छ त्यसलाई नै कन्टिन्यू गरिएको छ, जसमा एस सेपमा चाहिँ यसको डिआरएल राखिएको छ, एलइडी डिआरएल रहेको छ भने डी साइजमा चाहिँ यसमा कम्पनीले चारवटा प्रोजेक्टर एलइडी हेडल्याम्प प्रयोग गरेको छ, त्यो पनि राउन्ड सेपको एकदम क्लासिक डिजाइनमा। एक्सपल्सको सिग्नेचरलाई चाहिँ कन्टिन्यू गरिएको छ र यसको रियरको एलइडी टेललाइटको डिजाइनको कुरा गर्ने हो भने यहाँभन्दा पहिला तपाईँले एक्सट्रिममा यसको डिजाइन देखिसक्नु भएको छ। त्यही एक्सट्रिम 125Rको डिजाइन चाहिँ यसमा राखिएको छ। यसको रियरको टेललाइट भने यसको साइडलाइटको डिजाइन भने तपाईँले एकदमै राम्रो पाउन सक्नुहुन्छ। यो मोडर्न डिजाइनको साइडलाइट प्रयोग गरिएको छ। यसमा साइडलाइटदेखि लिएर यसको हेडलाइट, टेललाइट सम्पूर्ण एलइडी प्रयोग भएको छ। कम्पनीले यसमा एकदम स्पेसल फिचर्स तपाईँहरूको लागि प्रयोग गरेको भनेको चाहिँ ह्याजर्डको सिस्टम पनि ओपन गरिदिएको छ। तपाईँले चारवटै इन्डिकेटर एकैसाथमा अन गर्न सक्नुहुनेछ। हिरो एक्सपल्स 210को प्राइस भने अन्डर 6 लाखमा लन्च भएको छ र यहाँभन्दा पहिला पनि मैले अपडेट भिडियोमा भनिसकेको छु, यसको प्राइस चाहिँ 5,79,900 हुनेवाला छ भनेर भनेको थिएँ। त्यही प्राइस नै कन्टिन्यू गरिएको छ। यो प्राइस चाहिँ केही समयको लागि मात्र स्टिल यो 5,79,900 रुपियाँ रहनेछ। केही पछि चाहिँ यो 6 लाखभन्दा यसको माथि प्राइस हुनेवाला छ। सो बेलामा चाहिँ बजेट भाषण लागू हुनुभन्दा पहिला यो बाइक खरिद्नु भयो भने 5,79,900मा खरिद गर्न सक्नुहुन्छ। त्यसपछि प्राइस बढ्नेवाला छ र दसैँसम्म त यसको प्राइस 6,30,000को आसपास पुग्न पनि सक्छ। सो अन रोड प्राइस अहिले खरिद गर्नुभयो भने 6,20,000को रेन्जमा चाहिँ तपाईँको यो प्राइस पुग्न सक्छ, किनभने तपाईँले इएमआई डाउन पेमेन्ट गरेर लिनुहुन्छ भने यस बाइकलाई चाहिँ इन्सुरेन्स, फुल इन्सुरेन्स गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्राइस चाहिँ हाई हुन जान्छ र 5,79,900 एक्स सोरुम प्राइस भए पनि अन रोड प्राइस भने 6,20,000देखि 25,000सम्म पुग्न सक्छ। हिरो एक्सपल्स 210को सिसी वाइज हेर्ने हो भने प्राइस महँगो नै हो, तर यसको फिचर्स वाइज हेर्ने हो भने चाहिँ तपाईँले 400 सिसीहरूमा पाउने एडभेन्चर सेगमेन्टको बाइकको बराबरको फिचर्स चाहिँ कम्पनीले प्रोभाइड गरेको छ। त्यस कारणले यसमा चाहिँ प्रिमियम फिचर्स भएकोले महँगो हुन गएको जस्तो लाग्छ, जसमा तपाईँले 4.2 इन्चको कलर टिएफटी डिस्प्ले क्लस्टर पाउन सक्नुहुन्छ भने turn by turn navigation, Bluetooth navigation दिएको छ कम्पनी तर्फबाट र साथै यसमा कम्पनीले चाहिँ कल एसएमएस अलर्ट पनि दिएको छ र तपाईँको बाइकमा फ्युल कति छ भने पनि सोकेस फुल्ली डिजिटल मिटरमा गर्छ भने गियर इन्डिकेटरदेखि लिएर सम्पूर्ण फिचर्सहरू तपाईँले यसमा देख्न सक्नुहुनेछ। र यस बाइकमा चाहिँ अर्को एक्स्ट्रा फिचर्स के छ भने तपाईँको बाइकको माइलेज कति दिइरहेको छ, साथै तपाईँको फ्युल ट्याङ्कमा कति फ्युल बाँकी छ, त्यो फ्युलले चाहिँ कति किलोमिटर अब तपाईँको बाइक रनिङ हुन्छ र कति घन्टा चाहिँ तपाईँको बाइक कुदिसक्यो भन्ने कुरा पनि फुल्ली डिजिटल मिटरमा देख्न पाउनुहुन्छ। यस्तो विशेष फिचर्सको कारणले गर्दाखेरि चाहिँ यसको प्राइस अलिकति एक्सपेन्सिभ हुन गएको जस्तो मलाई महसुस भयो। तपाईँलाई के कस्तो लाग्छ कमेन्ट बक्समा भन्न सक्नुहुन्छ।
एक्सपल्स 210मा अरू एक्स्ट्रा फिचर्सको कुरा गर्ने हो भने युएसबी चार्जिङ पोर्ट सी टाइपको पाउन सक्नुहुन्छ, जुन चाहिँ यसको डिजिटल मिटर मुनि दिएको छ। साथै कम्पनीले यसमा चाहिँ 13 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी प्रोभाइड गरेको छ भने कम्पनीले यसमा क्लेम गरे अनुसार 30देखि 35 kilometer per liter mileage on the city पाउन सक्नुहुन्छ भने हाइवेमा चाहिँ 35 प्लस माइलेज दिने कम्पनीको क्लेम रहेको छ। कम्पनीको सबैभन्दा ठुलो क्लेम चाहिँ के छ भने फुल ट्याङ्क गर्नुभयो भने 400 किलोमिटर प्लस चाहिँ यो बाइकले फुल ट्याङ्कमा रनिङ गर्न सक्छ भनेर क्लेम पनि गरिएको छ। हिरो कम्पनीले हिरो एक्सपल्स 210मा नयाँ इन्जिन प्रयोग गरेको छ। यसमा एक्सपल्स 200को इन्जिन प्रयोग भएको छैन। यसमा new engine, new build engine प्रयोग गरेको छ, जसमा 210को डिस्प्लेसमेन्ट नै देख्न सक्नुहुन्छ। यसमा single cylinder, four stroke, four valve DOHC liquid cooled engine प्रयोग गरिएको छ। कुलिङ सिस्टम चाहिँ लिक्विड कुल रहेको छ, जसले गर्दाखेरि रिफाइननेस र हिटिङमा चाहिँ एकदम कम तपाईँले पाउन सक्नुहुन्छ। यो बाइकको भाइब्रेसन पनि एकदमै कम नै रहेको छ अन्य कम्पनीको तुलनामा। र यसमा म्याक्सिमम पावर पोइन्ट्स हेर्ने हो भने 200 फोर भीको भन्दा त बेटर पावर पोइन्ट्स पाउन सक्नुहुन्छ। 24.6 पिएसको साथमा 9250 आरपिएम यसको म्याक्स पावर रहेको छ भने यसको म्याक्सिमम टर्क चाहिँ 20.7 एनएमको साथमा 7250 आरपिएम रहेको छ। र यसमा चाहिँ तपाईँले 200 4V pro version भन्दा पनि बेटर पावर पर्फर्मेन्स र कुलिङ सेगमेन्ट र रिफाइनेस इन्जिन चाहिँ पाउन सक्नुहुन्छ। एक्सपल्स 210को ग्राउन्ड क्लियरेन्स भने एकदम म्यासिभ ग्राउन्ड क्लियरेन्स प्रोभाइड गरिएको छ, जसमा अन्डर बेली प्लस इन्जिनको सफ्ट गार्ड पनि प्रयोग गरिएको छ, जसमा चाहिँ कम्पनीले 220 एमएमको ग्राउन्ड क्लियरेन्स दिएको छ भने यसमा टायर तपाईँले ट्युब टायर पाउन सक्नुहुन्छ। यसको डिसपोइन्टेड भनेको यसमा ट्युबलेस टायर आउँदैन, यसमा स्पोक व्हिल प्रयोग गरिएको छ। स्पोक व्हिलको फाइदा पनि छ, बेफाइदा पनि छ। अफरोडिङ गर्नुहुन्छ धेरै भने स्पोक व्हिल एकदम फाइदाजनक छ। अन रोडमा चलाउने हो भने स्पोक व्हिल त्यति फाइदाजनक छैन। र यसको टायर साइज भने फ्रन्टमा 90/90को टायर साइज प्रयोग गरिएको छ, ट्युब टायर, जसमा स्पोक व्हिल भने 21 इन्चको रहेको छ। रियरमा भने 120/80को टायर साइज रहेको छ, जसमा स्पोक व्हिल भने 18 इन्चको रहेको छ। यसको टायर भने ड्युल पर्पजको लागि बनाइएको छ। हिरो एक्सपल्स 210मा अन्य एक्स्ट्रा फिचर्स हेर्ने हो भने युएसबी चार्जिङ पोर्ट प्रोभाइड गरिएको छ, जुन चाहिँ मिटर मुनि देख्न सकिन्छ। फुल्ली डिजिटल मिटर मुनि यसमा सी टाइपको युएसबी चार्जिङ पोर्टको फिचर्स दिएको छ। साथै कम्पनीले यसमा नकल गार्ड कम्पनी फिटेड दिएको छ भने वाइन्ड भाइजर पनि कम्पनी फिटेड आउने गर्दछ। नेपालमा ओन्ली यसको टप भेरिएन्ट मात्र लन्च भएको छ, स्ट्यान्डर्ड भेरिएन्ट नेपालमा लन्च भएको छैन। र यस बाइकको सस्पेन्सन वाइज हेर्ने भने कम्पनीले यसमा ट्राभल सस्पेन्सन प्रयोग गरेको छ, जुन चाहिँ एकदमै स्मुथनेस हुने गर्दछ। 41 एमएमको टेलिस्कोपिक सस्पेन्सन रहेको छ फ्रन्टमा भने रियरमा चाहिँ 10 step adjustable gas charge monoshock featuring 205 एमएमको चाहिँ व्हिल ट्राभल सस्पेन्सन प्रयोग गरेको छ र फ्रन्टमा चाहिँ 210 एमएमको व्हिल लङ ट्राभल सस्पेन्सन प्रयोग गरेको छ, जुन चाहिँ एकदमै राम्रो रहेको छ। अफरोडिङको लागि चाहिँ यो सस्पेन्सन एकदम बेस्ट नै रहेको छ। बट यसको प्राइस अनुसार डिसपोइन्टेड भनेको चाहिँ यसमा युएसडी सस्पेन्सन दिएको भए अझ बेटर हुन सक्थ्यो जस्तो लाग्छ। हिरो एक्सपल्स 210को डिजाइनले अलिकति बेटर बनाएको यसको एक्जस्टले गर्दा पनि हो। र साथै कम्पनीले यसमा चाहिँ अप्पर एक्जस्ट प्रयोग गरेको छ, जुन चाहिँ एक्सपल्सको सिग्नेचर डिजाइन रहेको छ, किनभने तपाईँले पानीमा चलाउँदा हो या अफरोडिङ गर्दाखेरि चाहिँ यो सजिलै ब्रेकडाउन नहोस् भनेर कम्पनीले यसमा अप्पर एक्जस्ट प्रयोग गरेको छ। र साथै कम्पनीले यसमा चाहिँ ड्युल स्ट्यान्ड प्रयोग गरेको छैन, यसमा सिङ्गल स्ट्यान्ड मात्र पाउन सक्नुहुन्छ। यसको साइड स्ट्यान्डमा side stand engine cut off features दिएको छ र कम्पनी फिटेड साइड गार्डदेखि लिएर यसको चाहिँ लगेज क्यारियर पनि तपाईँले पाउन सक्नुहुनेछ। हिरो एक्सपल्स 210को प्राइस पनि ठिकै लाग्यो, फिचर्स पनि ठिकै लाग्यो। यो बाइक किन्न पाए हुन्थ्यो, तर मसँग फुल क्यास छैन, इएमआई डाउन पेमेन्टको फिचर्सहरू छ कि छैन, त्यसको सुविधा छ कि छैन भन्ने लाग्छ भने अहिले तुरुन्तै नभए पनि केही समयपछि यसको फाइनेन्सियल सुविधा हुनेवाला छ, जसमा 40% र 50%, 60% डाउन पेमेन्ट गरेर तपाईँले 24 मन्थको लागि, 12 मन्थको लागि र 18 मन्थको लागि, 36 मन्थको लागि एप्लाई गर्न सक्नुहुनेछ। तपाईँले कुन फाइनेन्सियल सुविधा लिनुहुन्छ, त्यो अनुसार डिफ्रेन्ट इन्ट्रेस्ट रेट लाग्ने गर्दछ। तपाईँले 50% डाउन पेमेन्ट गर्नुभयो भने तपाईँको लागि सबभन्दा बेटर अप्सन हुन सक्नेछ। हिरो एक्सपल्स 210को अन्डर 6 लाखमा तपाईँले खरिद गर्दै गर्दाखेरि यसमा मलाई चाहिँ फिचर्स चाहिँ एकदमै बबाल लाग्यो, जुन फिचर्स चाहिँ आजसम्म कुनै पनि कम्पनीले दिएको छैन। सबभन्दा बेस्ट फिचर लागेको चाहिँ मेरो बाइकमा कति फ्युल छ, त्यो फ्युलले अब कति राइडिङ गर्न म सक्छु भन्ने कुरा फुल्ली डिजिटलमा देखाउने भयो। साथै यस बाइकमा चाहिँ तपाईँले हिटिङ कतिको भइरहेको छ इन्जिन, त्यो पनि फुल्ली डिजिटल मिटरमा देख्न सकिन्छ। साथै तपाईँको माइलेज कति दिइरहेको छ र तपाईँको बाइक कति आवर कुदिसक्यो, अब कति आवर कुद्छ भन्ने कुरा पनि फुल्ली डिजिटल मिटरमा देख्न सक्नुहुन्छ। अन्य कुराहरू त सामान्य फिचर्स त जस्तो Bluetooth navigation, turn by turn navigation त अरू कम्पनीले पनि दिइरहेको छ, तर यसमा एक्स्ट्रा फिचर चाहिँ यो एकदम बेटर लाग्यो। र यस बाइकमा तपाईँले सिङ्गल सिट देख्न सक्नुहुन्छ र कम्पनीले यसमा चाहिँ रियरमा लगेज क्यारियर पनि दिएको छ। अफ रोडिङको लागि, लङ टुरको लागि चाहिँ यो बाइक एकदमै बेस्ट नै रहेको छ।
हिरो एक्सपल्स 210मा अन्य राम्रो पक्ष भनेको कम्पनी तर्फबाट तपाईँलाई स्विचेबल एबिएस दिएको छ। फ्रन्ट र रियरमा नै स्विचेबल एबिएस प्रयोग गरिएको छ, त्यो राम्रो पक्ष छ। युएसबी चार्जिङ सकेट पाउन सक्नुहुन्छ। यसमा कम्पनीले टर्न बाई टर्न नेभिगेसनदेखि लिएर यसमा वाइन्ड भाइजर, नकल गार्ड, यसमा हेजरको सिस्टम पनि दिएको छ। सम्पूर्ण एलइडी यसको लाइट सेटअप देख्न सक्नुहुन्छ, त्यो एकदम राम्रो पक्ष छ। यसमा नराम्रो पक्ष भनेको मलाई पर्सनली मन नपरेको चाहिँ यसको टायर नै रहेको छ। टायर ड्युल पर्पजको लागि एकदम डिजाइन राम्रो छ, तर यसमा स्पोक व्हिल प्रयोग गरिएको छ। मोनोक्रसको स्पोक व्हिल प्रयोग गरेको भए बेटर हुन सक्थ्यो र यसमा कम्पनीले ट्युबलेस टायर दिएको भए धेरै राम्रो हुन सक्थ्यो। ट्युबलेस टायरको धेरै फाइदाहरू छन्, जसले गर्दाखेरि तपाईँको चाहिँ खर्चहरू कम हुन्छ। यदि यसको टायर तपाईँको पङ्चर भयो भने चाहिँ त पुरै टायर फेर्नुपर्छ, जसले गर्दाखेरि 5-6 हजारदेखि लिएर 10 हजारसम्मको रेन्जमा चाहिँ तपाईँको एक्स्ट्रा खर्च आउँछ, त्यो चाहिँ एक्सपेन्सिभ हुन जान्छ। अन्य खर्च कुरा गर्ने हो भने पार्ट पूर्जाहरू फेर्दाखेरि अरू हन्डाको जस्तो कम्पनीहरूसँग तुलना गर्ने हो भने कम एक्सपेन्सिभ हुन जान्छ, तर यसको टायर चाहिँ अलिकति ट्युबलेस टायर दिएको भए बेटर हुन सक्थ्यो। सो हिरो एक्सपल्स 210को अप्सनमा यही प्राइसमा म अरू बाइक खरिद गर्छु भन्नुहुन्छ भने अहिलेको टाइममा अर्को बेस्ट बाइक भनेको चाहिँ सिएफ मोटोको 250 रहेको छ। त्यो पनि अन्डर 6 लाखमा तपाईँले खरिद गर्न सक्नुहुन्छ भने अर्को बाइक रहेको छ भी स्ट्रम, सुजुकी तर्फबाट आउने सुजुकी भी स्ट्रम 250। त्यो चाहिँ एकदम एडभेन्चर प्लस लुकिङ डिजाइन चाहिँ एकदम बेटर रहेको छ र त्यसमा पनि केही फिचर्सहरू राम्रो रहेको छ, तर यसमा जस्तो एक्स्ट्रा फिचर्स चाहिँ त्यो बाइकमा पनि तपाईँले पाउन सक्नुहुन्न। र योभन्दा अरू एक्स्ट्रा फिचर्स नभए नि हुन्छ भन्नुहुन्छ भने हिरो कम्पनीकै हिरो एक्सपल्स 200 4V pro version र 4V version पनि रहेका छन्। थोरै पैसा थपेर म अर्को बाइक योभन्दा बेटर किन्छु भन्नुहुन्छ भने केटिएम कम्पनी तर्फबाट आउने एडभेन्चर सेगमेन्टको बाइक केटिएम 250 रहेको छ र 150 सिसी सेगमेन्टको बाइक खरिद गर्नुहुन्छ भने यामाहा कम्पनी तर्फबाट WR 155 पाउन सक्नुहुन्छ। त्यो चाहिँ एक्सपेन्सिभ नै रहेको छ, योभन्दा धेरै एक्सपेन्सिभ रहेको छ। सो तपाईँलाई कुन बाइक मनपर्छ त्यो तपाईँले कमेन्ट डाउन गर्न नबिर्सिनु होला। यो बाइकमा रहेको फिचर्स हजुरहरूलाई के कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। ओभरअल यस बाइकको फिचर्स चाहिँ मलाई एकदमै बेस्ट लाग्यो। यो प्राइस सेगमेन्ट अनुसार चाहिँ फिचर्स राम्रो छ। इन्जिन वाइज हेर्ने हो भने प्राइस चाहिँ अलिकति बढी नै हो, तर फिचर्स अनुसार बेस्ट छ र यसमा ट्युबलेस टायर दिएको भए अझ बेस्ट हुन सक्थ्यो भन्ने कुरा हो। अरू कुराहरू सबै राम्रो छ। राम्रो नराम्रो पछि यस बाइक किन्दाखेरि के हुनसक्छ, के हुन सक्दैन, सबै कुराहरू मैले तपाईँलाई भनिसकेँ। आजको भिडियो के कस्तो लाग्यो? मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै हौसला दिन नबिर्सिनु होला। आगामी दिनमा हामी तपाईँहरूको लागि यस्तै नयाँ अपडेट लिएर आउने नै छौँ। आजलाई भने म बिदा हुन्छु।